जनतालाई सोध्न चाहन्छौँ, हामी भन्न चाहन्छौँ, हाम्रो धर्म संस्कृति रीतिरिवाज र संवैधानिक राज संस्था 240 वर्षको राज संस्थालाई आज पाखा लाएर आज नेपाली जनताले के निकास पाए? हाम्रो वैदिक सनातन हिन्दू राष्ट्रलाई पाखा लाएर आज नेपाली जनताले के पायो? हाम्रो अखण्ड नेपाल यसलाई सात चिरा बनाएर नेपाली जनताले अब के पायो? आज विखण्डनको रूपले यो मुलुकलाई सात चिरामा चिर्यो। आज सात चिराबाट एउटा चिरा विलयन गर्न सजिलो भयो, अर्को चिरा विलयन गर्न सजिलो भयो। के पृथ्वीनारायण शाहले यो मुलुकलाई 23 वर्ष लगाएर एकता गरेको एउटा सिङ्गो नेपाल बनाएको यही हो? हामी नेपाली जनताले यही सोचेको यही हो। हाम्रा बाउ बराजु जिजु बाजुहरूले हाम्रो धर्म संस्कृति रीतिरिवाज दिएको हामीलाई दिनुभयो। हामीले अब हाम्रा छोराछोरीहरूलाई हस्तान्तरण गर्नुपर्ने अवस्था हामीले छ। यो कल्चर अनुसार हेर्नुहोस्, काठमाडौँ भक्तपुर ललितपुरको जात्रा अब विखण्डन हुँदैछ। बाबुराम भट्टराई अर्थमन्त्री हुँदा इन्द्र जात्रा चल्न नदिने त्यही बाबुराम होइन। हामीले बाबुराम प्रधानमन्त्री, देशको प्रधानमन्त्री भयो, नेपाली जनतालाई निकास देला, धर्म संस्कृतिलाई बलियो बनाएर लैजाला, यी कुराहरू जनताका सामु आएका नेपाली जनतालाई निकास देला, गरिब जनताको लागि भलो देला, भलो गर्ला भन्ने। यही आज पार्टी विखण्डन गर्ने। हेर्नु, दुई तिहाईको सरकार एमाले सर्वहारा वर्गको नेतृत्व लिएर आएको एमाले होइन, आज खै आज टुक्रा टुक्रामा आज विभाजन एमाले भयो। किन? कारण के? सत्ताको लागि, भ्रष्टाचारको लागि, पैसा कमाएर तर मारेर बसेर खानका लागि मात्रै एमाले रहेछ। एमालेको उद्देश्य यही हो। चीन संस्कृति समाज नेपालका अध्यक्ष हरिबोल भट्टराई, वरिष्ठ उपाध्यक्ष विष्णु भट्टराई र यही कार्यक्रमका विक्रम झा सनातनलाई लिएर हिँड्नुपर्छ, संवैधानिक राज संस्था रहनुपर्छ भने र अहिलेसम्म हिँडिरहनुभएका विक्रम झा, त्यस्तै मैले अघि भाषण गर्नुभयो बोल्नु निरा बहिनीले, त्यस्तै रामजी श्रेष्ठ, हेलो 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 रामजी श्रेष्ठ भक्तपुर, उहाँ नेवारी कल्चरको, उहाँले बोल्दा पनि नेवारी कल्चर नेवारी भाषाबाटै बोल्नुभयो। किनभने काठमाडौँ ललितपुर भक्तपुरका नेवारी जातिहरूलाई नेवारबाटै बोल्दा राम्रो हुन्छ र सबैलाई एकबद्ध गराउनका लागि उहाँ लागिरहनु भएको छ। उहाँलाई मेरो हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै हेम विक्रम सुनवाल, हामी एउटा अहिले सनातन संस्कृति समाज नेपालद्वारा आयोजित यो कार्यक्रम मात्रै होइन, अब हामीले विशाल कार्यक्रम गर्नका लागि हामीले 80-90वटा साना धार्मिक संस्थाहरू, 15-16वटा दल, साना दलहरूको एउटा मोर्चा तयार पारेका छौँ। त्यो मोर्चाको घोषणा हाम्रो यही पर्सि आइतबार 1 बजे येल्लो पगोडा होटलमा हामी गर्दैछौँ। यहाँहरू पनि त्यो कार्यक्रममा आइदिनु म अहिले नै आमन्त्रण गर्न चाहन्छु। हामी नेपालीहरू ओमकार परिवार 94% हामी हिन्दूहरू, आज नेपालीमा आज पल्लो घर पल्लो घर छिमेकीलाई काटमार गरेर आज 17,000 मान्छे मार्ने मराउने काम गर्ने अनि देश लुट्ने अनि लुटेराको रूपमा सरकारमा गएर तर मारेर बस्ने अनि आफ्ना छोरा छोरी भाइ भतिजा सम्धि सम्झिनलाई अनि आफ्नो योद्धामा राम्रो ठाउँमा जागिर दिने अनि आन्दोलन गरेर स्थापित गरेको गणतन्त्रलाई का संवाद लडाकुहरूलाई लात्ताले हानेर 55-60 डिग्रीको गर्मीमा आज विदेशमा भौतारिनु पर्ने अवस्था जन्माएको छ। यही हो गणतन्त्र। नेपाली जनताले यही सोचेको हो, त्यसैका लागि आज नेपाली जनताले बलिदान दिएको हो। त्यसैले सनातन संस्कृति समाज नेपाल आज जनता सामु आएको छ। त्यसैको सम्भागमा हामीले पर्सि आइतबार 1 बजे बृहत राष्ट्रिय संयुक्त जनआन्दोलन मोर्चा खडा गरेका छौँ। त्यो मोर्चा हामीले त्यो दिन घोषणा गरेपछि असोज 3 गते 20,000 मान्छे माइती घर मण्डलामा हामीले सम्पूर्ण तपाईहरुलाई अहिले नै चुलै निम्तो छ। 11:30 बजे असोज 3 गते यो 72 सालको कालो संविधान, यो संविधानका कारणले आज यसलाई नेपाली जनताले निकास दिन सकेन, एउटा सरकार बनाउन सकेन, संसद चल्न सकेन, संसद चलेर जनताको निकास दिन सकेन। एउटा सभासदलाई 6 करोड रुपियाँ दिने अनि भ्रष्टाचार गरेर खान दिने।
अनि सरकारमा जाने सरकार र मन्त्रीहरूको तलब भत्ता भ्रष्टाचार गरेको पैसा जति खाए पनि हुने अख्तियारले कारवाही गर्नु नपर्ने, यतिका लागि यो हो। कोरोना लाग्यो, जनताहरूलाई कोरोनाको टेस्ट गर्नलाई जनताले 2000, 2500, 3000 रुपियाँ तिर्नुपर्ने अवस्था यो सरकारले गरौँ। सरकारले तिर्नुपर्ने अवस्थामा यो हो, सरकारले तिर्न सक्ने अवस्था तिरिदिनु पर्ने हो। सरकारले स्वास्थ्य निशुल्क, शिक्षा निशुल्क जब उसले घोषणा गर्यो, उसको घोषणा पत्रमा भन्यो हामी जनतालाई स्वास्थ्य निशुल्क, शिक्षा निशुल्क हामी गर्छौँ र जनतालाई सुलभ साथले खाद्यान्न दिन्छौँ भन्ने सरकार आज पेट्रोलको भाउ महिनाको 3 पटक बढ्दछ, ग्यासको भाउ दिन महिनाको 3 पटक बढाउँछ। अनि यो सरकारले नेपाली जनतालाई निकास दिन्छ। यो सरकारका पछि लागेर यो मुलुकमा गणतन्त्र स्थापित भयो, यसलाई हामीले लिएर हिँड्न सक्छौँ। हामी जनतालाई सोध्न चाहन्छौँ, हामी भन्न चाहन्छौँ, हाम्रो धर्म संस्कृति रीतिरिवाज र संवैधानिक राज संस्था 240 वर्षको राज संस्थालाई आज पाखा लाएर आज नेपाली जनताले के निकास पाए? हाम्रो वैदिक सनातन हिन्दू राष्ट्रलाई पाखा लाएर आज नेपाली जनताले के पायो? हाम्रो अखण्ड नेपाल यसलाई 7 चिरा बनाएर नेपाली जनताले अब के पायो? आज विखण्डनको रूपले यो मुलुकलाई 7 चिरामा चिर्यो। आज 7 चिराबाट एउटा चिरा विलयन गर्न सजिलो भयो, अर्को चिरा विलयन गर्न सजिलो भयो। के पृथ्वीनारायण शाहले यो मुलुकलाई 23 वर्ष लगाएर एकता गरेको एउटा सिङ्गो नेपाल बनाएको यही हो। हामी नेपाली जनताले यही सोचेको यही हो। हाम्रा बाउ बराजु जिजु बाजुहरूले हाम्रो धर्म संस्कृति रीतिरिवाज दिएको हामीलाई दिनुभयो। हामीले अब हाम्रा छोराछोरीहरूलाई हस्तान्तरण गर्नुपर्ने अवस्था हामीले छ। यो कल्चर अनुसार हेर्नुहोस्, काठमाडौँ भक्तपुर ललितपुरको जात्रा अब विखण्डन हुँदैछ। बाबुराम भट्टराई अर्थमन्त्री हुँदा इन्द्र जात्रा चल्न नदिने त्यही बाबुराम होइन। हामीले बाबुराम प्रधानमन्त्री, देशको प्रधानमन्त्री भयो, नेपाली जनतालाई निकास देला, धर्म संस्कृतिलाई बलियो बनाएर लैजाला, यी कुराहरू जनताका सामु आएका नेपाली जनतालाई निकास देला, गरिब जनताको लागि भलो देला, भलो गर्ला भन्ने। यही आज पार्टी विखण्डन गर्ने। हेर्नुहोस्, 2/3 सरकार एमाले सर्वहारा वर्गको नेतृत्व लिएर आएको एमाले होइन। आज खै आज टुक्रा टुक्रामा आज विभाजन एमाले भयो। किन? कारण के? सत्ताको लागि, भ्रष्टाचारको लागि, पैसा कमाएर तर मारेर बसेर खानका लागि मात्रै एमाले रहेछ। एमालेको उद्देश्य यही हो। चीन विशाल चीन यही सिद्धान्त लिएर चीन अगाडि बढ्यो। चीनले नेपाली जनतालाई हेर्नुहोस् अहिले उसले भनेको हामी बुद्ध धर्ममा विश्वास गर्दछौँ, यहाँ नेपालमा बुद्धिस्टहरू छन्, बुद्धिस्टहरू हुँदा नेपालमा 2077 साल भिजिट वर्ष नेपालले भन्यो, नेपालले राख्यो, म चीनबाट धेरै बुद्धिस्टहरू नेपाल पठाइदिन्छु भनेर जीपी सिंहले भनेको होइन। खै त्यसलाई यो सरकारले गर्न सक्यो? यो कायर सरकार, नेपाली जनतालाई निकास दिन नसक्ने सरकार। एउटा नेपालीको थाप्लोमा राज संस्था रहँदा 7000 ऋण थियो, आज एउटा नेपालीको थाप्लोमा 58,000 ऋण छ। यो कसरी पुग्यो? किन पुग्यो? किन कसले पुर्यायो? नेपाली जनतालाई निकास दिन्छु, खाद्यान्न, घाँस बाँस कपासको सुविधा, घाँस बाँसको व्यवस्था हामी गर्छौँ, हामी यो मुलुकलाई स्विजरल्यान्ड बनाउँछौँ, यो मुलुकलाई जापान बनाउँछौँ भन्नेहरू आज मनुरेलको नेपाली जनतालाई आँखामा छारो हाल्ने, घर घरमा ग्यास हामी ल्याइदिने, घर घरमा पानी ल्याइदिने, आज मेलम्ची बन्द भएको देखिहाल्नुभयो, मेलम्ची भएको छ, बन्द भएको छ। यसलाई नेपाली जनता निकास दिउँ, यो बनाऊ, बनाएर छिटो गरौँ भन्ने कसैको छैन। एउटा तुइनबाट एउटा नेपालीको छोरो मर्छ, भारत सरकारसँग वार्ता गरेर यसको निकास दिन यो सरकार कायर सरकार सक्दैन। बरु 10 लाख रुपियाँ दिन तयार छ। परराष्ट्र मन्त्रालय अन्तर्गत कूटनीतिक तरिकाले यसको निकास दिन यो सरकार सक्दैन। यो कायर सरकार, यस्तो लाठी सरकार हामीलाई किन चाहिन्छ? खबरदार प्रधानमन्त्री राष्ट्रपतिज्यू, पर्सि इन्द्र जात्राको दिन तपाईँ आउन पाउनु छैन। तपाईँले आएर गणतन्त्रका भारी बोकेर नेपाली जनताको अस्मिता लुट्न पाइँदैन, जात्रा लुट्न पाइँदैन, धर्म संस्कृति रीतिरिवाज लुट्न पाइँदैन। तपाईँ नआउँदा पनि हुन्छ। नेपाली जनताको छातीमा बुट बजारमा तपाईँ नआए पनि हुन्छ, तपाईँ आएर कुनै हुँदैन, यहाँ राजा आउनुपर्छ। त्यसैले हामीले भनेका छौँ संवैधानिक राज संस्था, वैदिक सनातन हिन्दू राष्ट्र अब स्थापित हुनुपर्छ। हामी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यही आह्वान गर्न चाहन्छौँ, तपाईँ हामी एउटा नेपाली नेपाली खेताला पाताला छिमेक छर छिमेक उसको घरमा उसको घरमा जाने नेपाली आज बोलचाल जात भाषाको आधारमा यो मुलुकलाई बाँड्ने काम गरियो। अनि अहिले फेरि कसैले वाइसल बिउत्याउने अरे, कसैले एमालेको अर्को रणनीति तयार पारेर अर्को एउटा उतार्ने अरे, काङ्ग्रेसको अर्को उतार्ने अरे, जनतामाथि लादेर थुपार्ने। अब खबरदार, कुनै पार्टीको झोला, कुनै पार्टीको झन्डा नबोक्नुहोस्। हेर्नुहोस्, यहाँ देख्नु भएको छ हिन्दू धर्म, हिन्दूको झन्डा, राष्ट्रिय झन्डा। हामीले हाम्रो ब्यानरमा शिवाजी देख्नुभयो, यहाँबाट किराँत धर्मगुरु देख्नुभयो, यहाँले हेर्नुभएको छ। यहाँबाट बुद्ध धर्म हेर्नुहोस्, गौतम बुद्ध देख्नुभयो। यहाँ हामीले यी तिनटालाई ओमकार परिवार हामी 94% हामीले यसैलाई लिएर हिँड्नु पर्दछ। हाम्रो यही रीतिरिवाज, धर्म, संस्कृति हाम्रो यही यसैलाई मनाएर लिएर हामी हिँडेका छौँ। हामी बिचमा नेपाली नेपाली बिचमा अब फाटो होइन, हामीले माया गर्नुपर्ने अवस्था छ। र घर घरमा, गाउँ गाउँमा अब यो मोर्चा हाम्रो राष्ट्रिय संयुक्त जनआन्दोलन मोर्चा घर घरमा कफन बाँधेर अब हिँड्छ। 3 गतेको आन्दोलन हामीले घोषणा गरिसकेका छौँ। असोज 3 गते माइतीघर मण्डलामा 11:30 बजे अब आफूले झन्डा ब्यानर जे जे हुन्छ बोकेर अब तपाईँहरू अगाडि आउनुपर्छ। 2 घन्टा समय तपाईँहरूले दिनुपर्छ। यसरी आफ्नो धर्म संस्कृतिलाई बचाउनका लागि यो मुलुक नयाँ रणनीति साथ यो मुलुकको पातो फर्काउनका लागि भने यही रातको 12 बजे यो संविधानमा धर्मनिरपेक्षता लेखियो, रातको 12 बजे संवैधानिक राज संस्था लेखियो। यस्तो संविधान हामीलाई अब चाहिँदैन। हामीलाई चाहिन्छ गणतन्त्रको अगाडि संवैधानिक राज संस्था, धर्मनिरपेक्षताको अगाडि हामीले हिन्दू राष्ट्र यानि संवैधानिक राज संस्था, वैदिक सनातन हिन्दू राष्ट्र। हेर्नु, सङ्घीयताको अगाडि अखण्ड नेपाल, हामीले स्वायत्त शासन प्रणाली अब विकेन्द्रीकरणको अवधारणा लिएर जानुपर्छ। प्रधानमन्त्री तपाईँ हामी सबैले भोट हालेको प्रधानमन्त्री अब चाहिन्छ नै, भोट जनताले हालेको प्रधानमन्त्री हामीलाई चाहिन्छ। संसदबाट बनाएको प्रधानमन्त्रीको हालत हामीले देख्यौँ गणतन्त्रमा, त्यो प्रधानमन्त्री हुँदैन। अब हामीले सबैले निकाल्नुपर्छ। हाम्रो फेसबुक, हरेक ट्विटर, हरेक उसमा राख्दाखेरि अब आउने रणनीति तयार पार्दा हामीले प्रधानमन्त्री जनताले चुनेको प्रधानमन्त्री हुनुपर्छ, अनि मात्रै त्यो प्रधानमन्त्री 5 वर्ष टिक्दछ। यिनीहरूले 5 वर्ष दुई तिहाईको सरकार, हामी 5 वर्ष देखेर टिकाउँछौँ, हामी विकास गर्छौँ, जनतालाई विकास दिन्छौँ भनेको आज भर्खर चलचल तपाईँहरूले देखेको छ। मैले भनिरहनु पर्ने अवस्था छैन। त्यसैले म अहिले यही मञ्चबाट भन्न चाहन्छु, निर्वाचित प्रधानमन्त्री भयो भने देश विकास हुन्छ। त्यो लाइन बसेपछि अर्को पटक त्यो प्रधानमन्त्री हुन सक्दैन। त्यस्तो प्रधानमन्त्री जनताले चुन्यो भने त्यो प्रधानमन्त्री लागेको। जस्तै अमेरिका तपाईँ हेर्नुहोस्, अमेरिकाको राष्ट्रपति जनताले चुनेको छ, त्यहाँ कति विकास कति छ हेर्नु तपाईँ भन्नुहोस्। बेलायत धेरै देशमा जनताले चुनेको प्रधानमन्त्री, राष्ट्रपति प्रधानमन्त्री छन्। त्यसैले 13 देशमा राजा सहितको प्रधानमन्त्री, राजा सहितको हामीले चाहेको के भने हामी बेलायतमा राज संस्था छ, हामीले अहिले चाहेको 13 देशमा राजा सहितको प्रजातन्त्र छ। नेपालमा पनि त्यही अवस्था सिर्जना गरौँ, राज संस्था स्थापित गर्नु म यहाँहरूलाई भन्न चाहन्छु। त्यस्तै ती 13 देशमा त्यहाँका जनताहरू सुखी छन्, त्यहाँका जनताहरू धनी छन्, तर त्यहाँका नेताहरू गरिब छन्, दुखी छन्। त्यस्तै म यहाँहरूलाई भनिहालेँ, 12 देशमा बुद्ध धर्म मान्ने देश छ। हेर्नुहोस्, ती बुद्धिस्टहरू छन्, ती बुद्धिस्टहरू कसैले चलमलाएर चलमलाउने छैनन्। मुस्लिमहरू छन्, 47-48 देशमा मुसलमान मान्ने देश छ। ती मुस्लिमहरू हेर्नु, कसैले त उनीहरूको धर्म चलाउन सक्दैन। हाम्रो 3 अरब हिन्दूको प्रतिनिधित्व गर्ने नेपाल आज 3 करोड नेपाली छन्। 3 करोड नेपाली आज विक्षिप्त बनाउने छन्। करिब 1 करोड नेपालीहरू विदेशमा भौतारिएका छन्। पढ्न कोही बेला अस्ट्रेलिया, जापान, अमेरिका र खाडी मुलुकमा छन्। उनीहरूले पठाएको रेमिटान्सले आज मुलुक चलेको छ। यिनीहरू भ्रष्टाचार गरेर खाने, यिनीहरूलाई भ्रष्टाचारको उसमा बिल्ला यिनीहरूले भिरेर हिँड्नुपर्ने, अनि यिनीहरूको मान्छे परिवारहरू स्वास्नी छोराछोरीले अब उनीहरूको स्वकीय सचिव बनेर पनि तलब भत्ता खानुपर्ने, गाडी चाहिने, गाडी यिनीहरूलाई दिनुपर्ने, अनि मुलुक यो अवस्थाबाट अब रहन सक्दैन। मुलुक टाट हुने अवस्था छ। यसलाई रोक्नलाई सनातन संस्कृति समाज नेपाल अन्तर्गत मोर्चा अगाडि आएको छ। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु र मिडिया साथीहरू हुनुहुन्छ, तपाईँहरूलाई पनि पर्सि आइतबार 1 बजे येल्लो पगोडा होटलमा जुलाई निम्तो राख्न चाहन्छु। यहाँहरू आइदिनुहोस्। आफ्नो हाम्रो धारणाहरू, घोषणापत्रहरू र हामीले गरेको जुन भावी कार्यक्रमको घोषणा हुन्छ त्यो कार्यक्रमको यहाँले प्रसारित गरिदिनुपर्छ। र अहिले महत्त्वपूर्ण मिडिया हो, मिडियाले जे जस्तो अवस्था पनि अगाडि बढायो भने हामी अगाडि बढ्न सक्ने अवस्था छौँ। यही कुरा धारणा राख्दै यहाँहरूसँग म समयबजीको व्यवस्था हाम्रो उपत्यका संयोजकले राख्नुभएको छ। अब के कस्तो के खाना दिनुहुन्छ उहाँले, यो खाइदिएर गएर आउने दिनमा उहाँले फेरि यहाँहरूलाई बोलाउनुहुन्छ, कुनै कार्यक्रममा आन्दोलन गर्दा बोलाउनुहुन्छ, त्यो कार्यक्रममा आइदिन म यहाँहरूलाई विनम्र अनुरोध गर्दै म अहिले बिदा हुन चाहन्छु। लामो समय लामो भाषण गरेर हुँदैन, तर अब हामी वैदिक सनातनी हामी हुनु, तपाईँ सनातनी, म सनातनी, हामी सबै सनातनी, हामी ओमकार परिवार हौँ। अब हामी कतैमा ढल्पिनु हुँदैन। मेरो पार्टी मेरो झन्डा भन्ने होइन, अब हामीले राष्ट्रिय झन्डा र ओमकार परिवारको झन्डा, ओमकारको झन्डा बोकेर हामी जनता सामु सडकमा जानुपर्छ। सबैलाई हामीले भन्नुपर्दछ। सबैलाई भन्ने अवस्था हामीले सिर्जना गर्यौँ भने हामीले यो मुलुकमा धर्मनिरपेक्षता खारिज गरेर हामी संवैधानिक राष्ट्र संस्था र हिन्दू राष्ट्र स्थापना गर्छौँ। सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको हामी सनातन हिन्दू राष्ट्र चाहन्छौँ। हामी सनातनी हौँ। कसैले कसैलाई हामी धत्काएर, कसैले कसैलाई हप्काएर अब डराउनेवाला कोही पनि हुनु हुँदैन। आफ्नो देशको अस्मिता कसैलाई लुट्न दिनु हुँदैन। आज सिमानाको कुरा गर्दा आँसु झर्छ। यसैले यिनीहरू यो सरकारबाट कुनै केही हुन सक्दैन। देशबाट आएको तलब, देशबाट आएको पैसा, जति पैसा यहाँ मुलुकलाई पठाउँछ आउँछ, त्यो पैसा खाएर यिनीहरू बस्ने मात्रै हुन्। नेपाली जनतालाई निकास दिने यिनीहरू सक्दैनन्। र अघि विष्णु दाईले पनि धेरै लामो कुरा गर्नुभयो, मैले पनि अहिले लामो कुरा म फेरि फेरि गरौँला। र सबैभन्दा चट्टान चाहिँ हाम्रो धर्म संस्कृति रीतिरिवाजलाई हामीले जोड दिनुपर्छ र हाम्रो धर्म संस्कृति बचाउँ भन्ने यो अभियान हामी लिएर हिँडेका छौँ। यसलाई साथ दिनुहुन्छ। अब पार्टीको कारणले गर्दा पार्टीमा पनि यही एजेन्डा लिएर हिँडेका थिए। ती एजेन्डा लिनेले बेचेर खाएको हुनाले अब तिनीहरूलाई बेच्न दिनु हुँदैन। हामी तपाईँ हामी नै सडकमा आन्दोलित भएर लाखौँ लाख मान्छे निक्लिएर यो फर्काउन म सबैलाई आह्वान गर्दै बिदा हुन्छु। धन्यवाद। जय हिन्दू, जय हिन्दू राष्ट्र।